सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ गाइस। आज फेरि पनि मलेसियाबाट आएको डिमान्डको एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, यो भिडियो चाहिँ अन्तिम समय हेर्ने कष्ट गरिदिनु होला। समय खर्चेर पनि तपाईँले चाहिँ आफू जाने कम्पनीको बारेमा पूर्ण जानकारीहरू लिएको चाहिँ एकदम राम्रो हुन्छ। र साथीहरू, विषयवस्तुलाई सुरुवात गर्नुभन्दा पहिला सन्देश प्रभा युट्युब च्यानललाई चाहिँ तपाईँलाई म सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। स्क्रिनमा तपाईँले देख्नुहुन्छ वैदेशिक रोजगार, यो चाहिँ फ्री भिसा र फ्री टिकटको चाहिँ डिमान्ड होइन साथीहरू, तपाईँहरू नझुकिनु होला। UWC holding SDN BHD मलेसियाले चाहिँ 270 जना पुरुष कामदारको चाहिँ माग गरेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कामदारको पद भनेर फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सनमा छ। मासिक तलब भनेको 1500 र त्यस्तै गरेर चाहिँ तलब अहिले मलेसियाको रिङ्गेट नेपालीमा कन्भर्ट गर्दै 42,661 रुपियाँ आउनुहुन्छ भने ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ। प्रतिदिन काम गर्ने घन्टा भनेको 8 घन्टा, हप्तामा काम गर्ने 6 दिन र वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार। खाना सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि तपाईँको 2 वर्षको रहनेछ। डिमान्ड चाहिँ फेक हो या रियल हो भन्ने कुरा चाहिँ हामी यो लट नम्बर चेक गरेर हेर्नेछौँ। वैदेशिक रोजगार विभागको वेबसाइटमा हामी सबैभन्दा पहिला जानेछौँ। लट नम्बर तपाईँले चाहिँ आफूले पनि गुगलको ब्राउजरमा गएर चाहिँ चेक गर्न सक्नुहुनेछ। 265561 रहेको छ। यसलाई यहाँबाट सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ रिजल्टहरू आइसकेको छ, डिटेल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। रिक्रुटिङ एजेन्सी भनेको अल जराफा ह्युमन कन्सल्टेल प्राइभेट लिमिटेडले चाहिँ यो कलिङ भिसा झारेको छ भने मलेसिया कन्ट्री र त्यस्तै गरेर चाहिँ कम्पनी भनेको चाहिँ UWC holding SDN BHD र यसले श्रम स्वीकृति पाएको डेट भनेको 2022 6 महिनाको 23 तारिक रहेको छ। त्यस्तै गरेर यहाँ फ्याक्ट्री वर्कर म्यानुफ्याक्चरिङ सेक्सन भनेर चाहिँ यहाँ लगभग टाइटल दिएको छ। त्यस्तै गरेर यसमा अलिकति यहाँनिर के देखिएको छ भने 480 जनाको डिमान्ड एप्रुभल यसले लिएको छ भने यहाँ विज्ञापनमा चाहिँ तपाईँको 270 जना मात्रै देखाएको छ। कम्पनीमा जानको लागि चाहिँ के के कुरामा तपाईँले शुल्कहरू तिर्नुपर्छ भन्ने विषयमा यहाँ बुझ्न जरुरी छ होइन। त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला। यो साथीहरूले चाहिँ भिडियो एकदम स्किप गरेर हेर्नुहुन्छ, स्किप नगर्नुहोस्। स्किप गरिसकेपछि चाहिँ तपाईँले बुझ्नुहुन्न, किनभने कम्पनीको कमाइ र डिटेल्सको बारेमा चाहिँ मैले यो भिडियोभित्रै भनेको हुन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्वदेशमा गरिने मेडिकल खर्च चाहिँ रोजगारदाताले दिने भएको छ, विदेशमा पनि रोजगारदाताले। त्यस्तै गरेर स्वदेशमा गरिने बिमा खर्च कसले भनेको छ, यो बिमा खर्च चाहिँ जो तपाईँले आफैले चाहिँ तिर्नुपर्ने छ, यहाँ कामदार आफैले भनेर लेखेको छ। रोजगार बिमा हुने नहुने भनेको छ, रोजगार बिमा हुने र प्रिमियर रोजगार बिमा चाहिँ रोजगारदाताले गरिदिने भनेको छ। हवाई टिकट कम्पनीले दिने, भिसा शुल्क रोजगारदाताले दिने भनेको छ र भिसा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता कम्पनीले दिने भनेको छ। कल्याणकारी कोष मार्फत जो 1500 रुपियाँ चाहिँ हामीले तिर्नुपर्छ, यो चाहिँ तपाईँ आफैले तिर्ने र अभिमुखीकरण तालिम बापत लिएको 700 रुपियाँ छ, यो लाग्ने रकम पनि तपाईँ आफैले तिर्नुपर्नेछ भने यसमा सेवा शुल्क चाहिँ निःशुल्क राखिएको छ। त्यस्तै गरेर यो कम्पनीमा जान चाहने साथीहरूले चाहिँ अन्तर्वार्ताका लागि 2079 भदौको 14 गते यसको चाहिँ इन्टरभ्यू हुँदैछ फाइनल। यसमा चाहिँ मेन पावर कम्पनीको कार्यालयमै हुनेछ। कार्यालयमा गएर चाहिँ तपाईँले इन्टरभ्यू दिन सक्नुहुन्छ। यो कार्यालय चाहिँ अल्जारफा ह्युमन रिसोर्स कन्सल्टेन्ट प्राली र सिना मङ्गलमा रहेको छ। यो एनआइसी एसिया ब्याङ्कसँगै भनेर यसरी लोकेसन पनि राखिएको छ भने तपाईँको चाहिँ यहाँ अफिसियल फोन नम्बर पनि दिएको छ। यो फोन नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले बुझ्न पनि सक्नुहुन्छ। र यसको कामको बारेमा चाहिँ अब यसले चाहिँ विभिन्न किसिमको इलेक्ट्रोनिक कम्पनी नै हो होइन। इलेक्ट्रोनिक्स कम्पनीको बारेमा मैले धेरै भिडियोहरू बनाइसकेको छु। इलेक्ट्रोनिक्स कम्पनी भनेको चाहिँ एकदम राम्रो ओटी चल्छ होइन। तपाईँहरू जाँदाखेरि चाहिँ त्यस्तो खासै घाटा हुँदैन तपाईँलाई होइन, राम्रो कमाइ नै गर्न सक्नुहुन्छ। यसले चाहिँ फ्रिजहरूको सामानदेखि लिएर चाहिँ इलेक्ट्रोनिक्स सम्बन्धी लाग्ने विभिन्न किसिमको सामानहरू उत्पादन गर्छ। खास गरी चाहिँ यसको मेसिन अपरेटिङको काम हुन्छ। यो मेसिन अपरेटिङ गर्न पनि उहीँ गएर सिक्नुपर्छ होइन, तपाईँलाई तालिम दिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो एयरकन सम्बन्धी लाग्ने विभिन्न किसिमको सामानहरू यसले उत्पादन गर्ने गर्छ। र साथीहरू, आजको भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ भिडियो कमेन्ट बक्समा दिन नबिर्सिनु होला। है सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।